आज यसो पेन वर्क गरौँ न। हुन त मैले मेरो विद्यार्थीहरूलाई प्राय पेन वर्कहरू नै सिकाइरहेको हुन्छु, पेन्सिल पेन वर्क होइन। यो पेन वर्क गर्दाखेरि चाहिँ अलिकता लाइक कन्सन्ट्रेट पावर बढ्ने होइन, अनि मेट्नु नमिल्ने भएर पनि एक हिसाबको लाइक अलर्टनेस हुने। So that's why I recommend you guys to practice pen work. Pen वर्कमा चाहिँ अलि यो भिलेज एरियाको घरहरू बनाउँदा त्यो like not just that geometric lines, त्यो लाइक अर्ग्यानिक लाइन्सहरूलाई क्याचअप गर्दा चाहिँ बेटर हुन्छ। त्यो चाहिँ मेरो पर्सपेक्टिभ हो, but it's up to you. कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। But I usually take those भिलेजको ल्यान्डस्केपहरू where I C organic लाइन्सहरू, त्यो घरहरू पनि अलिक पुरानो पुरानो घरहरू, त्यस्तोहरू गर्दा चाहिँ यो पेन वर्कमा अलि रमाइलो देख्ने भएको कारणले पनि आज मैले मनसोहराको यो ल्यान्डस्केप इन्टरनेटबाट लिएर गर्दैछु। रहर त मेरो मनसोहरा एकचोटि जाने छ, तर त्यहाँ जानुलाई चाहिँ 20-25 दिन छुटाउनु पर्ने रहेछ। That is quite difficult for me. जानु डिफिकल्ट होइन, त्यो टाइमलाई क्यालकुलेट गरेर त्यति टाइम छुटाउनु चाहिँ अलिक गाह्रो नै छ। Hopefully one day I will be there. हिजो अस्ति पोर्ट्रेट गरियो। यो युट्युब मैले लाइक 100 डेज चाहिँ म पोस्ट गर्छु भन्ने एउटा टार्गेट लिएको कारणले पनि I'm trying to do every day like some sort of like artworks that is worth posting के। सो गर्दैछु, हेरौँ के कस्तो हुन्छ। हुन त मैले हिजो नै एउटा पोस्ट बनाएको थियो, बट then record गरियो गरियो भनेर बसेको, लास्टमा त रेकर्डै गरेन रहेछ। So I need to re-record and have to do like another work for today. यो पोस्ट चाहिँ मैले आजै गर्छु होला। आज बिहान बिहान म छिटो छिटो आएर स्टुडियोमा बसेर गर्दैछु। आज 2026 May, I think May कति हो, May, it's May 22nd। अनि अहिले चाहिँ अलमोस्ट 10 बज्न आँट्यो। And hopefully I will be posting it like एक घन्टापछि, होइन 12 बजेपछि पोस्ट गर्नुपर्छ। So I will post after 12 o'clock. यतिन्जेल त तपाईँहरूले सबैले खाजासाजा खाइसक्यो होला। If not then have it and come, let's start drawing with me. कोही छ भने प्लिज, मेरो स्टुडेन्ट या कोही छ भने ड्र विथ मी। कति कुराहरू मैले सिकाउनु नसकेको कुराहरू तपाईँहरूले मलाई हेरेर पनि सिक्न सकिन्छ। It's okay, गर्नैपर्छ भन्ने छैन, बट then यहाँसम्म हेरिरहेछ भने चाहिँ please I suggest you open your paper and draw with me. कहिलेकाहीँ हामीलाई कम्पनी खोज्छ नि त। मैले draw with me, study with me भन्ने त्यो पेजहरू हेर्दाखेरि चाहिँ they have such a huge million views के। अनि त्यसलाई किन त्यस्तो भ्युज गयो भनेर हेर्दाखेरि चाहिँ they don't actually post anything के। त्यो आफू पढिरहेको छ त्यसलाई नै भिडियोमा पोस्ट गरिरहेको हुन्छ। एन्ड then बुझ्दाखेरि चाहिँ लाइक मान्छेहरूलाई एउटा टाइम राखेर पढ्नुभन्दा नि अरूसँग पढेको, अरूको माहौलमा एउटा इन्भाइरोमेन्टमा बसेर गर्दाखेरि चाहिँ we usually do our things के। अब लाइब्रेरीमा बसेर मान्छेहरू पढ्छ त अनि होइन, त्यहाँ हल्ला गर्दैन त्यस्तै। अनि त्यो युट्युबहरू चाहिँ त्यत्रो भ्युज जानुको कारण चाहिँ मान्छेहरूले कम्पनी खोज्ने रहेछ, अनि त्यस्तो भिडियोहरूलाई प्ले गरेर अनि they study with them के। There is like non disturbing साउन्ड्सहरू हुन्छ होइन। हेर्नुहोस्, चेक गर्नुहोस् न युट्युबमा स्टडी विथ मी भन्ने 2-3 घन्टाको भिडियो हुन्छ।
नर्मली पनि 2-3 घन्टाको हुन्छ, कसै कसैको त 6-7 घन्टा नै हुन्छ। त्यो भिडियोजहरू हेर्नुहोस् अनि त्यसको भ्युज हेर्नुहोस् न। यसमा पनि त्यस्तै गर्ने एउटा जमर्को गरेको, like I will draw, you guys will draw with me. म सँगसँगै सिद्धायो भने बेटर, अब मभन्दा अगाडि सिद्धायो भने झन् बेस्ट, if मभन्दा पछाडि सिद्धायो भने please replay it and do with me again है त। स्पेसली मेरो स्टुडेन्टहरूलाई try to draw with me. यसले चाहिँ ए मैले गर्नु सक्छ भने तपाईँहरूले पनि गर्नु सक्छ भन्ने एउटा त्यो जोस आउँछ कि, अनि एउटा कम्पनी पनि हुन्छ। वेल, अब त्यो तपाईँको इच्छा हो, बट then आज चाहिँ यसो पेन वर्क गर्दैछु। यो पेन वर्क गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ you can erase the things होइन। अनि अर्को भनेको चाहिँ like if you make a mistake then you have to redo. एक त अनि त्यो कारणले चाहिँ if you make a mistake you have to like कस्तो भने त्यो मिस्टेक गऱ्यो भने त्यसलाई ब्यालेन्स गर्नु सक्छ कि सक्दैन, त्यसलाई लाइक करेक्सन भन्दा पनि त्यसलाई what you make over गर्नु सक्छ भने you can go through के, जहाँनिर मिस्टेक भए पनि you have to go through. अनि यसमा चाहिँ अलि लाइटली स्टार्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ ड्रइङहरू। That's what I suggest. हामी आर्टिस्टहरूलाई काम त गर्नु पर्छ नै होइन, आफ्नो इच्छाको काम त गर्नुपर्छ नै। सो अनुरूप हामीले अलिकता कमाइ पनि गर्नुपर्ने हिसाबले चाहिँ यसो पेन वर्क होइन अनि पोर्ट्रेटहरू चाहिँ गरिराख्दा बेटर हुँदो रहेछ। That helps you for extra income. अब हो हाम्रो ठुल्ठुलो पेन्टिङहरू बिक्री भयो भने त it's easy for the survival, but then त्यो युजली बिक्री हुँदैन। सो बेटर वे चाहिँ हामीले यो प्र्याक्टिस जस्तो पनि हुन्छ, प्लस एक्स्ट्रा इन्कम पनि हुँदो रहेछ। अब मैले यो तपाईँहरूलाई यो डेमो दिएको या मैले गरिरहेको यो फोटो भोलि गएर यो सजिलै बिक्दो रहेछ, यस्तो पेन वर्कहरू अनि पोर्ट्रेटहरू। पोर्ट्रेट त युजली अर्डर आइ नै रहेको हुन्छ होइन। एक त अनि विद्यार्थीहरूलाई सिकाउँदाखेरि पनि तपाईँलाई सजिलो हुँदो रहेछ। It's easy for me to teach them. जब हामीले गरिरहेछ भने, हामीले ग्याप गरेन भने हाम्रो त्यो कन्फिडेन्ट लेभल डाउन हुँदैन रहेछ। And when you are confident enough then it's easy to teach other. त्यसो त टिचिङ गरेको पनि मैले more than like 10 years. I started from 2014-15 देखि गरेको हो। Now it's 2026 भने चाहिँ 10-12 वर्ष भएछ। वेल, टिचिङ त खास त मेरो इच्छा त थिएन, बट then त्यही हो, हामी आर्टिस्टहरूलाई income is really hard and teaching is the primary source. Teaching गर्ने अनि पढायो अनि पैसा आयो भने चाहिँ सजिलो। But then I don't teach like school होइन, मेरो आफ्नै इन्स्टिच्युट छ। If you really wanna come to learn from me, Bauddha Let's Art भन्ने ठाउँमा आउनुहोस्। I take a classes over there every Monday, Wednesday and Friday 4 to 6. I am not like promoting my space over here, but then म गर्दैछु भने चाहिँ मेरो बारेमा बोल्दाखेरि चाहिँ obviously I can say about my space होइन त। That's it. त्यही हो, एक्स्ट्रा काम गर्दाखेरि चाहिँ बेटर हुँदो रहेछ, तपाईँको स्किल पनि बढिराख्ने एन्ड then extra income पनि भइराख्ने, सपोर्टिभ हुँदो रहेछ यस्तो एक्स्ट्रा इन्कमले चाहिँ। अनि त्यो कन्फिडेन्ट लेभल बिल्डअप हुने अनि केही गर्ने, केही नयाँ कामहरू गर्नेलाई चाहिँ इनर्जी आउँदो रहेछ। अब काम गर्यो, एक्जिबिसनमा भाग लियो, पेन्टिङ युजली हाम्रो नेपालमा पेन्टिङ धेरै कमै सेल हुन्छ होइन। अनि luckily if your painting get sell then you definitely get like encouragement होइन, अनि पछि motivation to do new work होइन। But then if it's not sell then अलिकता लाइक पैसा छैन भने you have to like art मेटेरियल्सहरू it's very expensive. So side by side यस्तो ड्रइङ पोर्ट्रेटहरू गरिरह्यो भने चाहिँ you don't have to deal with those kind of situation के, जहाँ चाहिँ लाइक पेन्टिङ बिकेन भने अब म के गर्ने भनेर सोच्नु परेन नि त। That's why we teach. Teaching is actually a supportive part for us to सर्भाइभ भन्नु पर्ला, to motivate our self to do next work. So तपाईँहरू पनि इनकेस तपाईँहरूको कामहरू बिक्री भएन भने please don't just get like demotivate होइन। Try to search extra way of like income होइन। त्यो आर्टकै थ्रुबाट कि ड्रइङ हुन्छ होइन, पोर्ट्रेट हुन्छ, ल्यान्डस्केप हुन्छ, क्यारिकेचर हुन्छ, इलुस्ट्रेसन हुन्छ, whatever you can, you just deal, you just get through के। And that is like usually accepted things होइन। अनि त्यस्तो चिजहरू गर्दाखेरि चाहिँ you won't go beyond this art field क्या। मैले यत्रो वर्ष सर्भाइभ गरेको कारण पनि यही हो। I teach होइन, I sell the stuffs होइन, आफ्नो पेन्टिङ त बेच्छु नै होइन, वर्षको 5-10 वटा चाहिँ बेची नै रहेको हुन्छ। तर अब what is wrong to earn more होइन त। त्यही भएर अब हाम्रो लाइक टाइम पिरियड भनेको सर्ट पनि त हुन्छ नि। You have like short period of time, like after 60 हामी पनि त धेरै काम गर्नु सक्दैन। So when you are at your peak level or at your teenager, when you, I mean to say when you can do, just do it होइन। वेट गरेर नबस्ने कि मलाई काम कहिले आउँछ अनि म गरौँला भनेर बस्नुभन्दा just do your work and just get through it. काम गरे गरे गर्ने त अनि अब म यो युट्युबको बहानामा यो पेन वर्क गरिरहेको छु, अनि यो पेन वर्क त मसँग भइहाल्छ, I can sell it होइन। त्यही हो, म यो युट्युबमा पनि like I don't take those random people, usually just जोबाट म इन्सपायर हुन्छु, जुन मान्छे मलाई मनपर्छ त्यस्तो त लिन्छु नि। अनि I would definitely go with some celebrities जसलाई चाहिँ I can easily sell them होइन। लाइक टु वे, एउटा युट्युबलाई कन्टेन्ट हुन्छ अनि अर्को I can have a product, whenever somebody come and asks for it, I can sell it. So I say this thing, मेरो स्टुडेन्टहरूलाई जहिले पनि त्यही भन्छु, just do your work होइन। Don't put yourself into an excuses. हामी त्यही त हो नि, बहाना धेरै गर्छ, हामीलाई काम छैन, यो छ त्यो छ भन्ने। तर अब आफ्नो मेन कामै यो भएपछि त जसरी पनि गर्न सक्नु पर्यो। जे चिजलाई हामीले प्राइमरी सम्झिन्छ त्यही चिजलाई हामीले इम्पोर्टेन्ट दिने त हो नि। सबैलाई सधैँ गर्नु मन लाग्दैन, अनि मोबाइल स्क्रोल गर्नु जस्तो मजा के पनि छैन। यो स्क्रोल गर्ने क्रममा you will never know तिम्रो कति टाइम गइसक्यो हुन्छ होइन। सो मैले पनि धेरै टाइम यो मोबाइलमा बिताएँ। अब चाहिँ लाइक let's use it भन्ने टाइपले 100 डेजलाई टार्गेट लिएको छु। Every day I will at least post at least a video every day. दिनको एउटा भए पनि भिडियो पोस्ट गर्छु भन्ने सोचेको छु। अनि यो बोल्ने पनि सिक्दो रहेछ। मलाई अलिअलि लाइक फिल भयो, पहिलो दिनमा चाहिँ अलि बोल्नु सहज नभएको, अनि अहिले चाहिँ अलि बोल्नु सजिलो भएको जस्तो फिल भइरहेछ। काम त यत्रो भयो गरेको, काममा त no problem होइन, I can definitely do it. तर गऱ्यो भने चाहिँ कन्फिडेन्ट लेभल बिल्ड हुने त हो नि। तपाईँहरू पनि गर्नुहोस्। I suggest you guys to play my video and do work with me. म सँगसँगै गर्नुहोस्। मनाङ मुस्ताङहरू जस्तो फिल रहेछ यो मनसहरा चाहिँ। म चाहिँ मनाङ चाहिँ एकचोटि पुगेँ, मुस्ताङ चाहिँ दुईचोटि पुगेँ। मुस्ताङको त्यो जोमसोमको हावा चाहिँ is one of my favourite place.
त्यो हावा चाहिँ एकदमै रमाइलो छ। कोही गएको छैन भने please I recommend you guys to visit there. त्यहाँ त गाडीमै पुग्छ होइन, बस पार्कमा गएर बसको टिकट काटेर तपाईँहरू सिधै त्यहाँनिर मुस्ताङमा पुग्न सकिन्छ, जोमसोममा। आज हिँड्यो भने मोस्ट प्रोबेबली आजै पुग्छ होला, बिहानको गाडी हिँड्यो भने त आजको आजै पुग्छ। अहिले त बाटो पनि राम्रो छ भन्ने सुनेको छ। जानुहोस्, हेर्नुहोस्। If it's your first time होइन, त्यहाँ पुगेपछि चाहिँ you will definitely feel something different के, किन म पहिला नआएको जस्तो हुन्छ। मलाई पनि मेरो स्टुडेन्ट लाइफ हुँदाखेरि मेरो टिचरले लगेको थियो and I was really thankful to him.
And I'm really
अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ त्यो पलहरू। त्यति बेला चाहिँ हामी टिचरसँग अलिकता मनमुटाव जस्तो भएको थियो, किन यस्तो लग्यो, यस्तो हिँडायो भनेर। Then trek गर्दै हामीलाई लगेको थियो, रमाइलो थियो। आज फर्केर हेर्दाखेरि त्यो क्षणहरूले धेरै कुरा सिकाएको देखिन्छ। म ट्राभल गर्नुको लागि पनि इन्फ्लुएन्स गरेको देखिन्छ। कुनै ठाउँमा गएर त्यो ठाउँको परिवेशलाई बुझेर, त्यो ठाउँको ल्यान्डस्केपलाई हेरेर हामीले केही चिज बनाउँदाखेरि त्यसको भ्यालु अर्कै हुँदो रहेछ, त्यसमा एट्याचमेन्ट अलिक बेसी हुँदो रहेछ। र फोटोबाट गर्दाखेरि चाहिँ लाइक अलि एट्याचमेन्ट नहुने, त्यो कनेक्सन अलिकता नभएको जस्तो देख्दो रहेछ। तर हामीले जब लाइक मुस्ताङमा गएर त्यति बेला त्यस्तो चर्को चर्को घाममा बसेर त्यो ल्यान्डस्केप गर्दाखेरि अनि त्यहाँको त्यो इन्भाइरोमेन्टहरूले हामीलाई त्यो जुन फिल गराउँछ नि, त्यो चाहिँ अहिले फोटो हेरेर गर्दाखेरि त्यो मजा आउँदैन। अब हुनु त मैले मेरो स्टुडेन्टहरूलाई बाहिर लगेर काम गराउन सकेको छैन होइन, उनीहरूले त्यो पाटो चाहिँ मिस गरिरहेछ। कुनै ठाउँमा गएर त्यो ठाउँको ल्यान्डस्केपमा बसेर काम गर्दाखेरि।
फोटो हेरेर गर्दाखेरिको डिफ्रेन्स उनीहरूलाई अहिलेसम्म थाहा भएको छैन। आउटडोरमा गएर गर्दाखेरि चाहिँ रमाइलो हो, उनीहरूलाई म भनिरहेको हुन्छु, लान्छु भनेर भनिरहेको हुन्छु। बट then अब 4 to 6 class हुन्छ, लाइक मन्डे वेडनेसडे बेलुकाको 4 to 6। That's why like अलिकति यो टाइम म्यानेज गर्नु चाहिँ गाह्रै हुने भएको कारणले पनि नलगेको हो। तर म उनीहरूलाई चाहिँ भनिरहेको हुन्छु, ल्यान्डस्केप जाऊ, बाहिर गएर यसो काम गर, साथीभाइ मिलेर गर्दाखेरि बेटर। जसरी मैले मेरो स्टुडेन्ट लाइफमा म मेरो साथीभाइसँग गरेर गर्थ्यो होइन, त्यस्तै उनीहरूले पनि गर भनेर म भन्छु। एउटा आर्ट फिल्डमा छिरेपछि चाहिँ सर्टेन चिजहरू चाहिँ एकदम प्रिभिलेज थिङ हो कि यो ल्यान्डस्केप गर्नु होइन, अनि पछि म्युजिक सुन्नु, अनि यस्तो टुर जानु भनेको चाहिँ यो चाहिँ like important and privilege thing we can do and we have to do. त्यसले गरेर चाहिँ उनीहरूलाई मैले गर नै भनिरहेको हुन्छु। वेल, अब भ्याउने नभ्याउने उनीहरूको पनि त पाटो हुन्छ। I can tell them but I cannot force them. School college हुन्छ, बजेट हुन्छ, त्यो चिजहरूले चाहिँ अप्ठ्यारो पार्ने हुन्छ यङ एजमा। एक त फ्यामिलीले पनि सपोर्ट गर्दैन कति ठाउँमा चाहिँ लाइक इन्सेक्युरिटीको हिसाब पनि कुरा उठ्छ। And that is obvious thing. एउटा प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई लाइक सोच्नु स्वाभाविक पनि हो, कहीँ कतै जाँदाखेरि के होला कस्तो होला भनेर। एन्ड लाइक हामी टिचर एज अ टिचर गइदियो भने चाहिँ हो उनीहरू जान्थ्यो होला होइन, तर अब हाम्रो अवस्था यस्तो छ कि बेलुकाको टाइमिङ भएको कारणले नमिलेको कारणले नलगेको। वेल, पेनको डिटेल गर्दा चाहिँ अलिकता होस गर्नुपर्छ, अलिक ध्यान पुऱ्याएर गर्दाखेरि बेटर हुन्छ। अब जति बोल्ने मैले बोल्यो आजको लागि। Just enjoy the drawing and thank you for watching है त। I'll just stop my words over here. Thank you for watching till here.